जय मसीह सबैलाई। प्रिय मित्रहरू, आज म तपाईँलाई येशूको रगत र येशूको शरीरको निम्ति म तपाईँलाई भन्न चाहन्छु। प्रिय मित्रहरू, जब हामीले प्रभुभोज गर्छौँ हामीमा ठुलो शक्ति उत्पन्न हुन्छ, आत्मामा ठुलो अलौकिक शक्ति उत्पन्न हुन्छ। प्रिय मित्रहरू, येशूको शरीर खायौँ भने हामीले येशूको शरीर जस्तै हाम्रो शरीर पनि येशूको शरीर जस्तै हुन्छ। जब हामीले येशूको रगत लिन्छौँ नि प्रिय मित्रहरू, हामी जब येशूको रगत लियौँ भने हामीमा पुराना र भविष्यमा आउने सबै पापलाई धुन्छ, हामीलाई उन्नतिमा उन्नति र प्रिय मित्रहरू विजेतामा विजेता गराउँछ। अन्धकारका शक्तिहरूलाई जडैदेखि, अन्धकारका जरालाई ध्वस्त बनाइदिन्छ जब परमेश्वरको येशूको रगतले। प्रिय मित्रहरू, जकरिया 9:11-12 तपाईँले पाउनुहुन्छ। प्रिय मित्रहरू, दोब्बर आशिषको करार हो भनेर प्रभु भोज, आशिषको कचौरा भनेर तपाईँले त्यहाँ पाउनुहुन्छ। दोब्बर आशिष दिन, जब हामीले प्रभु भोज खान्छौँ हामी दोब्बर आशिषित हुन्छौँ। प्रिय मित्रहरू, मेरो सम्झनामा जहिले जहिले गर्ने गर भनेर परमप्रभु भन्नुहुन्छ। प्रिय मित्रहरू, यो मोशाबाट आएको होइन, यो यस परमेश्वर पिताबाट आएको। यहाँ भन्छ बाइबल स्पष्ट, यूहन्ना 6:32 तपाईँले पाउनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले स्वर्गबाट रोटी दिने मोशा होइनन्, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो, यो जसले स्वर्ग, यो जो स्वर्गबाट ओर्लेर आउँछ संसारको लागि जीवन दिन्छ। प्रिय मित्रहरू, यो स्वर्गबाट ओर्लेर आउँछ र संसारलाई जीवन दिन्छ भनेर भन्छ। प्रिय मित्रहरू, एलिया एक अगमवक्ता थिए। उनी झाडीमा निदाइरहेको बेला उनले स्वर्गबाट स्वर्गदूत आएर रोटी दिए। उहाँ निदाइरहेको बेला स्वर्गदूत आएर उठ खाऊ भनेर 1 राजा 19 अध्यायमा तपाईँले पाउनुहुन्छ। उठ र खाऊ भने अनि उनले पाए पानी र रोटी, एउटा रोटी र पानी खाए। त्यो खाएर तिनी भोकाएनन्, त्यो खाएर तिनी धेरै बल पाए। प्रिय मित्रहरू, आत्मामा अलौकिक शक्ति पाए। प्रिय मित्रहरू, 40 रात 40 दिनसम्म होरेबमा पुगे, परमेश्वरको उपस्थितिमा धेरै तिनी हिँडे, त्यो शक्ति दियो। स्वर्गबाट ओर्लेर आएको रोटीले शक्ति दिन्छ। प्रिय मित्रहरू, यो रोटीले पनि तपाईँ र मलाई शक्ति दिन्छ। प्रिय मित्रहरू, यो परमेश्वरले भन्नुहुन्छ यूहन्ना 6:50 स्वर्गबाट ओर्लेर आउने जिउँदो रोटी म नै हुँ भनेर भन्नुहुन्छ। जसले यो खान्छ त्यो कहिल्यै मर्ने छैन। ठुल्ठुला काम येशूले हामीद्वारा गर्नुहुन्छ। जब हामीले येशूको रगत लिन्छौँ नि प्रिय मित्रहरू हो, जब हामीले येशूको रगत लिन्छौँ त्यो रगतले प्रिय मित्रहरू ठुलो अलौकिक शक्ति हामीमा प्रदान गर्दछ। त्यो रगतले प्रिय मित्रहरू हामीमा विजेतामा विजेता बनाउँछ। त्यो रगतले प्रिय मित्रहरू हामीलाई अति धर्मी, आशिषित, शिर टुप्पो, फलवन्त, विजय बनाउँछ। त्यो रगत प्रिय मित्रहरू तपाईँको मेरो निम्ति येशूले कलवरी क्रुसमा त्यो सबै त्यो उहाँले बगाउनु भयो। आज त्यो रगत लिएर हामी येशू जस्तै जीवन जिउन सक्यौँ। प्रिय मित्रहरू, जब हामीले येशूको शरीर र हामीले येशूको रगत हामीले प्रभुभोज दिनदिनै गर्छौँ, हामीमा शक्ति र ज्योति उत्पन्न हुन्छ। त्यो ज्योतिले अन्धकारलाई तहस नहस बनाउँछ। प्रिय मित्रहरू, माछा पानी बिना बाँच्न सक्दैन। माछा पानी बिना बाँच्न सक्दैन। प्रिय, पानीबाट बाहिर आयो भने त्यसलाई अप्ठ्यारो हुन्छ, छटपट छटपट हुन्छ। त्यस्तै प्रिय मित्रहरू, जब हामीले प्रभुभोज येशूको शरीर र हामीले गर्छौँ नि प्रिय, रगत हामीले दिनदिनै लिने गर्छौँ नि प्रिय मित्रहरू, त्यहाँ हामीलाई ठुलो ज्योति उत्पन्न हुन्छ। अनि शैतानलाई राज्य गर्नलाई अन्धकार चाहिन्छ। प्रिय मित्रहरू, तपाईँलाई थाहा होला शैतान ज्योतिमा राज्य गर्न सक्दैन। शैतानलाई राज्य गर्नका लागि अन्धकार चाहिन्छ। जब हामीले प्रभुभोज गर्छौँ नि त्यो हामीमा ज्योति उत्पन्न हुन्छ, त्यो अन्धकारका शक्तिहरूले त्यहाँ छुनै सक्दैन, त्यो जरैबाट उखेलिएर जान्छ। प्रिय मित्रहरू, त्यसैले धेरै ठाउँमा अहिले यो प्रभुभोजलाई विधि बनाएका छन्। वर्षको एकचोटि, महिनाको एकचोटि गरेर गर्छन्। फेरि बाइबलले मेरो सम्झनामा जहिले जहिले गर्न दोब्बर आशिषको करार हो, यो खाने कहिल्यै मर्ने छैन प्रिय मित्रहरू भनेर बनाउँछ। जाँचेर खानु भन्छन् प्रिय मित्रहरू। त्यो जाँचेर खानु भनेको यो यसको शरीर खान्छु, यो म रोटी होइन, यो यसको शरीर हो, यो यसको रगत हो, यो म पक्का विश्वास गर्छु उहाँले मेरो निम्ति रगत बगाउनु भएको हो, उहाँले मेरो निम्ति कोर्रा खानुभएको, उहाँको कोर्राका चोटले म निको भएको छु भनेर खानुहोस्। तपाईँमा रोग, ठुल्ठुला रोग, जे जस्तै ठुलो रोग, जस्तो ठुलो किन समस्या किन नहोस् प्रिय मित्र, दिनदिनै परमेश्वरको उपस्थितिमा गएर प्रभुभोज खानुहोस् न, सबै समाधान हुन्छ प्रिय मित्रहरू। मर्न लागेका पनि प्रिय मित्रहरू त्यो जीवित भएको हामी पाउँदछौँ। हामी गवाईहरू जब प्रभुभोज खान्छौँ, हामी यात्रा गर्दाखेरि हामी जब प्रभुभोज खान्छौँ, हामी सुरक्षा, दोब्बर सुरक्षाले हामीमा ढाक्दछ। प्रिय मित्रहरू, अहिलेको मण्डलीमा धेरै अलौकिक शक्तिहरू धेरै चाहिएको छ प्रिय मित्रहरू। त्यो शक्तिले हामी सब थोक गर्न सक्छौँ। अन्धकारका शक्तिलाई तहस नहस। व्यक्तिगत जीवनमा प्रिय मित्रहरू, त्यो भित्र आत्मामा शक्ति उत्पन्न हुन्छ। जब त्यो शक्ति उत्पन्न हुन्छ, हामीले हरेक परमेश्वरले गरेका काम र त्यहाँभन्दा ठुला काम गर्न सक्छौँ। बाइबलले भन्छ, तिमीहरूले मैले गरेका काम गर्नेछौ र त्यहाँभन्दा ठुला काम गर्नेछौ। त्यो ठुला काम गर्नका लागि हामीमा परम येशूको जस्तै शरीर र येशूको जस्तै प्रिय मित्रहरू रगत हामीमा भयो भने पवित्रतामा पवित्रता, हरेक कुरामा हामी पर्फेक्ट, येशू जस्तै हाम्रो जीवनबाट येशू निस्किनु भयो भने येशूले गरेका काम र त्यहाँभन्दा ठुला काम हामी गर्नेछौँ। येशूले मरेका उठाउनुभयो प्रिय मित्रहरू, कुष्ठरोगीलाई निको पार्नुभयो, हरेक त्यो शान्त भइजा भन्नुभयो, त्यो आँधी हुरीलाई रोक्नुभयो। प्रिय मित्रहरू, हरेक अचम्म काम उहाँले धेरै गर्नुभयो। 5000लाई उहाँले खुवाउनु भयो। हामीले येशूले गरेका काम र त्यहाँभन्दा ठुला काम गर्नेछौँ। येशूमा रहेर, येशूभित्र रहेर, येशूभित्र बास गरेर, येशूको शरीरलाई हामीले प्रभु भोज दिनदिनै लिएर प्रिय मित्रहरू हामीले आशिषित शिर टुप्पो र फलवन्त भएर यस पृथ्वीमा हामी राज्य गरेर नै मर्नेछौँ। धन्यवाद। जय मसीह।